हजुरहरू कन्टेन्ट बनाउन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले आफ्नो रियल लाइफ स्टोरी चाहिँ सेयर गर्न सक्नुपर्ने हुन्छ, फिगरिङ आउटको प्रोसेसहरू देखाउन सक्नुपर्ने हुन्छ, के कसरी गर्नुभयो भनेर। अनि people are interested in real life story, not faking out to be somebody else, होइन? मान्छेहरूले थाहा भइहाल्छ कि यो मान्छे एकछिन नाटक गरिरहेको हो भनेर। त्यसले गर्दा चाहिँ आफूले चाहिँ आफ्नो एउटा अथेन्टिक भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। मैले पनि सुरुमा बिजनेसहरू गर्न थालेँ, सफल भएन। त्यसपछि म बुवासँग फ्यामिली बिजनेस सिक्न थालेँ, कसरी के गर्न सकिन्छ त्यो प्रोसेसहरू चाहिँ मैले कन्टेन्ट बनाउन थालेँ, भिडियोहरू खिच्न थालेँ। अनि मिलनहोलसेल.com सुरु गरेँ, आस्ट्रे फुड सुरु गरेँ हामीले। यिनीहरू चाहिँ हामीले कसरी के हुन्छ प्रोसेसहरू मैले भिडियो बनाउँदै सेयर गर्न थालेँ। मेबी मैले 365को एपिसोडहरू लिएर गएको थिएँ। हरेक दिन मैले कन्टेन्ट बनाउँथेँ, त्यो स्क्रिप्ट थिएन, दिनभरि भिडियो खिच्थेँ, पोस्ट गरिदिन्थेँ। जे छ दिनभरिको एक्टिभिटिजहरू, कसरी दैनिक काम भइरहेको छ भनेर भिडियोहरू बनाउँथेँ। त्यसरी चाहिँ मैले जर्नी सेयर गर्न थालेँ। म नै निच थिएँ, म नै ब्रान्ड थिएँ। टाइम बित्दै गयो, मान्छेहरूले मलाई फलो गर्न थाल्नुभयो। जति धेरै भिडियो बनाउन थालेँ, त्यति बेटर हुन थालेँ। अनि क्यामेरासँग अहिले यसरी बोल्न सजिलो लाग्न थाल्यो। अनि मान्छेहरूसँग इङ्गेज गर्न थालेँ, कुन एङ्गलबाट खिचिन्छ, ठ्याक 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 भिडियो खिच्न थालेँ। यसरी नै आफ्नो जर्नीहरू सेयर गर्न थालेँ। सोसल मिडिया भनेको चाहिँ ह्युमन इन्टरेक्सन हो कि जसरी म हजुरहरूसँग बोल्न खोजिरहेको छु, त्यो भइराख्नु पर्ने हुन्छ कि नाटक गरेर अरू मान्छे बन्न खोजेर चाहिँ केही हुनेवाला छैन। मान्छेहरूले बुझ्छ। आफ्नो मिस्टेकहरू सेयर गर्नु, के गरेछ, कसरी भयो, यही नै त हो प्रोसेस, होइन? मान्छेहरू कसरी गइरहेको हुन्छ, अगाडि बढिरहेको हुन्छ, प्रोसेसहरू देखाउनु पर्ने हुन्छ नि त। सबैले यही प्रोसेसबाट अगाडि बढिरहेको हो नि त। सबै एकैचोटि उहाँ माथि त पुगेको हुन्न नि त। मिस्टेक गल्तीलाई सुधार्दै यसरी अगाडि बढिरहेको हुन्छ नि त। यो प्रोसेसहरूले देखाउनु पर्ने हुन्छ कसरी भइरहेको छ भनेर। सबै पर्फेक्ट हुँदैन नि त, ठ्याक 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 टुक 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 हुँदैन नि त। त्यसले गर्दा यसरी नै ग्रो गर्न पर्ने हुन्छ। अनि यदि हजुरहरूलाई सोसियल मिडियामा ग्रो गर्न चाहनुहुन्छ भने आफू के हो, आफ्नो रियल लाइफ स्टोरी सेयर गर्नु। त्यो भयो भने चाहिँ हजुर, मेरो विचारमा चाहिँ यही नै होला unique process for grow brand in 2026।